नेपाली साहित्यको फुलबारीमा एउटा सुन्दरमय प्रस्तुति। रेडियो कार्यक्रम ढुकढुकी गजल।
अनुमति बिना नै आउँछ पछाडिबाट, अरे अनुमति बिना नै आउँछ पछाडिबाट, जता गए पनि पछ्याउँछ पछाडिबाट, जता गए पनि पछ्याउँछ पछाडिबाट। हरेक पाइलामा साथ दिने मेरो छाया, आज किन डर देखाउँछ पछाडिबाट। अनुमति बिना नै आउँछ पछाडिबाट, जता गए पनि पछ्याउँछ पछाडिबाट। सधैँ मेरो अगाडि उदाउँथ्यो सूर्य पनि, तर साँझ पख अस्ताउँछ पछाडिबाट, तर साँझ पख अस्ताउँछ पछाडिबाट। शत्रुले भन्छ म शत्रु नै हुँ, सामुन्ने आई आफ्नोले चोट बर्साउँछ पछाडिबाट, आफ्नोले चोट बर्साउँछ पछाडिबाट। अनुमति बिना नै आउँछ पछाडिबाट, जता गए पनि पछ्याउँछ पछाडिबाट। महोदय, अगाडि हेरेर हिँड्ने गर्नुहोस्। अरे सुन्नुहोस्, महोदय, अगाडि हेरेर हिँड्ने गर्नुहोस्, कदाचित बाटो बिराउँछ पछाडिबाट। अरे कदाचित बाटो बिराउँछ पछाडिबाट। निरोज बस्नेत संकल्प, झापा, हाल दोहा कतार। नमस्कार तथा साहित्यिक अभिवादन। रेडियो नेसन 103.9 मेगाहर्ज सुनेर बसिरहनुभएका तपाईँ सम्पूर्ण प्रिय श्रोताहरूमा हार्दिक स्वागत छ। रेडियो नेसन 103.9 मेगाहर्जको यो रात्रिकालीन साहित्यिक रेडियो कार्यक्रम ढुकढुकी गजल। यति बेला तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लाहरूबाट। साथसाथै तपाईँले हामीलाई हाम्रो वेबसाइट www.radionation.com.np र हाम्रो पात्रो मोबाइल एप्सबाट पनि तपाईँले एकैसाथ सुन्दै हुनुहुन्छ कार्यक्रम ढुकढुकी गजल। र यसै गरी तपाईँले यस कार्यक्रमलाई अहिले प्रत्यक्ष रूपमा लाइभमा नुवाकोट र दोलखाबाट सुन्दै हुनुहुन्छ। नुवाकोटबाट तपाईँले यति बेला गजबको रेडियो 105.7 मेगाहर्ज सुन्दै हुनुहुन्छ भने दोलखाबाट रेडियो वान 92.3 मेगाहर्ज सुन्दै हुनुहुन्छ। र त्यसै गरी तपाईँले रेडियो वानकै वेबसाइट www.radionation.com.np बाट पनि सुन्दै हुनुहुन्छ कार्यक्रम ढुकढुकी गजल। र आजको यो 20औँ श्रृङ्खला यानि कि नवीन श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। यति बेला मलाई प्राविधिक कक्षबाट सघाउँदै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्जको प्राविधिक कक्षबाट रोदीपले भरपूर्ण साथ र सहयोग गरिराख्नु भएको छ भने गजबको रेडियो 105.7 मेगाहर्जबाट यति बेला मलाई प्राविधिक कक्षबाट साथ र सहयोग गर्दै हुनुहुन्छ उर्मिला र मनिषाजीले भने दोलखाबाट रेडियो वान 92.3 मेगाहर्जबाट प्राविधिक कक्षबाट साथ र सहयोग गरिराख्नु भएको छ मोहन श्रेष्ठले। र म तपाईँहरूकै आवाजमा छु साहित्यप्रेमी साथी महेन्द्र अधिकारी ढुकढुकी। कार्यक्रम ढुकढुकी गजल तपाईँले रेडियो नेसन 103.9 मेगाहर्ज दोलखाबाट तपाईँले हामीलाई दोलखाबाट रेडियो वान र त्यसै गरी नुवाकोटबाट गजबको रेडियो 105.7 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम ढुकढुकी गजल हरेक साताको बिहिबार राति 9 बजेदेखि 10 बजेसम्म आउने गरेका छौँ। साहित्यले देश माटो धेरै विधामा खेल्ने गर्दछ र तपाईँका पनि ती त्यस्ता सिर्जनाहरू छन् भने तपाईँले हामीलाई आजको बसाइमा फोन गर्न सक्नुहुनेछ, जसको लागि 015555997 यो नम्बर डायल गर्नुपर्ने हुन्छ। बाहिर रातको समय छ र रातको समयलाई तपाईँहरूको साहित्यिक रचनाहरूले एउटा ऊर्जा थप्नेछ। जाडोको मौसम छ, चिसो बढ्दै गइराखेको छ, त्यसलाई न्यानो बनाउँछ तपाईँका साहित्यले भन्दै कार्यक्रमको सुरुवात गरौँ एउटा मिठो गीतबाट। गीतपछि पनि हामी तपाईँहरूको आउनेछौँ, रेडियो सुन्दै गर्नुहोला।
हजुर, कार्यक्रमको सुरुवातमा नलायकको माया यो निकै नै मिठो गीत तपाईँहरूको माझमा पस्किसकेपछि कोही साथी टेलिफोन लाइनमा अघि नैदेखि होल्डमा बसिराख्नु भएको छ भनेर प्राविधिक मित्र रदीपले इसारा गरिराख्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट, म उहाँलाई ढिला नगरिकन स्वागत गरिहाल्छु। हेलो
महेन्द्र सर, नमस्कार।
हजुर।
म लमजुङ सुन्दर बजार नगरपालिका वार्ड नम्बर 7 पाउलीबाट बोल्दैछु।
यहाँको शुभ नाम?
मेरो नाम लक्ष्मी प्रसाद मिश्र।
लमजुङ सुन्दर बजारबाट लक्ष्मी प्रसाद मिश्र।
हजुर हजुर।
लक्ष्मी प्रसादजी,
हजुर,
खानपिन भयो तपाईँको?
भयो हजुर।
र कार्यक्रम सुन्दै हुनुहुन्छ तपाईँले?
मैले कार्यक्रम सुनेको छैन, यो समय यसो हेरेर मात्रै मैले कल गरेको हो।
हजुर हजुर।
मैले अनलाइनमा पनि छैन र म रेडियो पनि अब त्यत्तिकै लोकल रेडियो पनि टिप्नु सम्भवै भएन।
तपाईँले हामीलाई हाम्रो पात्रो वेबसाइटबाट पनि सुन्न सक्नुहुनेछ। र कार्यक्रम ढुकढुकी गजलमा चाहिँ आजको बसाइमा तपाईँले आफ्ना रचना के लिएर आउनुभएको छ?
हुन्छ, मलाई त सर्वप्रथम त म यो रेडियो नेसनलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म पहिलोपटक मेरा सिर्जनाहरू वाचन गर्न अवसर दिनुभएकोमा यसले ढुकढुकी कार्यक्रमले निरन्तर पाइरोस् भन्न चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई।
मैले यो शीर्षक मैले लिपुलेक कालापानी जाउँ भन्ने शीर्षकमा एउटा गीति कविता सुनाउन म अनुरोध चाहन्छु र समयले साथ दिएछ भने सानो सूचना पनि म अन्तिममा भन्न चाहन्छु।
हामी सुन्न पनि आतुर भइसकेका छन् र हाम्रा प्रिय साहित्यप्रेमी साथीहरू पनि सुन्न आतुर भइसकेका छन्। सुरु गर्न सक्नुहुनेछ।
शीर्षक छ लिपुलेक कालापानी जाउँ। लिपुलेक कालापानी हाम्रै भूमि रहेछन्, सिमानामा काली नदी अझै बग्दै रहेछन्। काली नदी उद्गम स्थल अब पत्ता लगाऊ, त्यही नदीको मुहान खोल्न कालापानी जाउँ। पाकिस्तानी राष्ट्रसङ्घ गर्दैछन्, हाम्रा नेता चुप लागि बस्दैछन्। जन्मभूमि आमा माटी धारा बोल्दैछन् रे, वीर पुर्खा गोर्खालीका हामी सन्तान हौँ रे। सुरक्षाका भूपुहरू बन्दुक लिएर उठ्नुहोस्, अरू बाँकी युवाहरू खुँडा तरबार लिनुहोस्। यी आमाको अस्मिता जोगाउँ है, सिमानामा पहरा गराउँ है। लडाकु पूर्वजना बारुद गोला बोक्नुहोस्, पूर्व सैनिक प्रहरीमा हातेमालो गर्नुहोस्। आदेश दिए सरकारले हामी लड्न जान्छौँ, सिमानामा रक्षा गरी यो माटो बचाउँछौँ। सक्ने जति राइफल चलाउनु, नसक्नेले खुकुरी समाउनु। नयाँ नक्सा छिमेकीले बनाइसक्यो अरे, कालापानी लिपुलेक छिराइसक्यो अरे। वार्ता सफल सकेसम्म वार्ताबाट समाधान गर्नुहोस्, वार्ता सफल नभएमा राष्ट्रसङ्घमा जानुहोस्। सार्वभौम अखण्ड गोर्खालीका सन्तान हौँ नडराउँ, सार्वभौम अखण्ड जोगाउँ, गोर्खालीका सन्तान हौँ नडराउँ, गोर्खालीका सन्तान हौँ नडराउँ। धन्यवाद। सानो सूचना भन्न म अनुमति चाहन्छु सर।
हुन्छ।
यसै मङ्सिरको 1 र 2, 3 गते हाम्रो आधुनिक साहित्यिक परिषदले साहित्यिक महोत्सव कार्यक्रम राखेको छ र यो 100वटा जति पुस्तक, बाल साहित्यको पुस्तक लोकार्पण हुँदैछ। त्यसकारण सम्पूर्ण साहित्य प्रेमी मित्रहरूलाई यो आधुनिक साहित्य परिषदले आयोजना गरेको मङ्सिर 1 र 2 गतेको कार्यक्रममा उपस्थित हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यो गङ्गापुर एरियामा हुनेछ र मैले सम्भव रहेसम्म 28 गतेको बिहिबार कार्यक्रम समयले साथ दिन्छ भने त्यतिखेर म पूर्ण रूपमा सूचना गर्नेछु। आजलाई म बिदा हुन अनुमति चाहन्छु र यो हाम्रो रेडियोलाई म मुरी मुरी आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्ते,
हस्त नमस्ते। यति बेला हाम्रो टेलिफोन लाइनमा लमजुङदेखि साथी हुनुहुन्थ्यो, लक्ष्मीप्रसाद मिश्र हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूका पनि यस्तै रचनाहरू छन् भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। 015555997 नम्बर डायल गर्न सक्नुहुनेछ। र एउटा सूचना पनि रहेको छ। आधुनिक साहित्यिक परिषदले चाहिँ यही मङ्सिर 1 र 2 गते, 1, 2, 3 गते चाहिँ जुन सामाखुसी काठमाडौँमा परिषद एरियामा चाहिँ 1 गते हाम्रा जुन साहित्यिक प्रेमीहरूको साथीहरूलाई भेटघाट गरिनेछ र 2 गते चाहिँ उहाँ आफ्ना रचनाहरू छन् भने, केही मौका छन् भने आफ्ना मौकालाई नगुमाउनुहोस् भन्न पनि चाहन्छु। आफ्ना रचनाहरू त्यहाँ पनि प्रस्तुत गर्न सक्नुहुनेछ। र 3 गते चाहिँ, मङ्सिर 3 गते जुन त्यही आधुनिक साहित्यिक परिसरमा चाहिँ जुन सर्जक व्यक्ति प्रोफेसर सरबाट चाहिँ तपाईँहरूले सिक्ने मौका पनि पाउन सक्नुहुनेछ। यति भन्दै कार्यक्रममा हामी के गर्छौँ भन्दाखेरि गीत सङ्गीत लाग्छौँ भन्दा पनि ब्रेकतर्फ जाने पनि बेला भइसकेको भनेर इसारा प्राप्त गरिसकेको छन् प्राविधिक मित्रले। हामी पहिलो व्यावसायिक विश्राममा जानेछौँ। विश्रामपछि आउनेछौँ। रेडियो सुन्दै गर्नुहोला।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्ज।
हजुर, यो पहिलो छोटो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ। यो रातको समय छ, बाहिर अन्धकार छ, चिसो बढिराखेको छ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्जको रात्रिकालीन साहित्यिक रेडियो कार्यक्रम ढुकढुकी गजल सुनिराख्नु भएको छ। यति बेला तपाईँले यस कार्यक्रमलाई नुवाकोटबाट सुन्दै हुनुहुन्छ, गजबको रेडियो 105.7 मेगाहर्ज र दोलखाबाट रेडियो वान 92.3 मेगाहर्ज सुन्दै हुनुहुन्छ। र तपाईँ पनि फोन गर्न सक्नुहुनेछ। आफ्ना रचनाहरू छन् भने आफ्ना रचना आफ्नै आवाजमा तपाईँले हामीलाई सुनाउन सक्नुहुनेछ। यदि सुनाउन चाहनुहुन्न भने तपाईँले ती रचनाहरू हामीलाई पठाउन सक्नुहुनेछ, जसको लागि तपाईँले महेन्द्र अधिकारी ढुकढुकी पेज रहेको छ, त्यसमा तपाईँले त्यसैको इनबक्समा पठाउन सक्नुहुनेछ आफ्ना रचनाहरू। र त्यसै गरी तपाईँले हाम्रा विभिन्न माध्यम छन्, एकछिनपछि जानकारी गराउनेछु। तपाईँ फोन प्रयास गर्दै गर्नुहोला, 015555 997, 015555 997 डायल गर्नुहोला। मेरो हातमा गजल प्राप्त भइसकेको छ। कैलालीको साथी हुनुहुन्छ आलोक भुजेल, उहाँको गजल यस्तो रहेको छ। मार्कसिटमा जस्तै गरी जीवनमा पनि पास भए, मार्कसिटमा जस्तै गरी जीवनमा पनि पास भए, मलाई जस्तै तिमीलाई पनि यो ज्यानको आश भए, मलाई जस्तै तिमीलाई पनि यो ज्यानको आश भए। हिरा होइन फलाम पनि चाहिँदैन, हिरा होइन फलाम पनि चाहिँदैन म तिमीलाई पाए, यो दुनियाँको माझमा म तिम्रो खास भए। मार्कसिटमा जस्तै गरी जीवनमा पनि पास भए, मलाई जस्तै तिमीलाई पनि यो ज्यानको आश भए। आकाशको ताराभन्दा बरु जाति भुइँको पात भए, म ज्यान अनि तिमी मेरो सास भए, म ज्यान अनि तिमी मेरो सास भए। मर्नु पर्दैन स्वर्ग जान तिमी मेरो साथमा भए। सुन्यौ, मर्नु पर्दैन स्वर्ग जान तिमी मेरो साथमा भए। हामी एक हुन्थ्यो होला हाम्रो दुश्मन नाश भए। मलाई जस्तै तिमीलाई पनि यो ज्यानको आश भए। तडप्न गाह्रो भयो सानो पानी बिनाको माछी भएँ, नत्र मर्छु म त लैजाऊ यो ज्यानको आश भए, नत्र मर्छु म त लैजाऊ यो ज्यानको आश भए। आलोक भुजेल, कैलाली।
हेर्दा लाग्न सक्छ वैशालोमा।
शुद्ध अक्षर होइन त्यहाँ, स्वच्छ अनि शुद्ध मन हुनुपर्छ। शुद्ध अक्षर होइन त्यहाँ, स्वच्छ अनि शुद्ध मन हुनुपर्छ। जो कोहीले नबुझ्ने बुझ्नेका लागि अमेटपन हुनुपर्छ। शुद्ध अक्षर होइन त्यहाँ, स्वच्छ अनि शुद्ध मन हुनुपर्छ। जो कोहीले नबुझ्ने बुझ्नेका लागि अमेट हुनुपर्छ। नसोच भो उदार नै बनौँ नर्कमा स्वर्गीय संसार कल्पौँ। कोइली गुनगुनाउन त उजाड होइन, हराभरा वन हुनुपर्छ। कोइली गुनगुनाउन त उजाड होइन, हराभरा वन हुनुपर्छ। शुद्ध अक्षर होइन त्यहाँ, स्वच्छ अनि शुद्ध मन हुनुपर्छ। छाडा अत्याचार हिंसा नभेटिएको न्याय आँसु झरेका कुरा। साँच्चै रुच्थ्यो भने त लेखक होइन, तिमी पनि निर्धन हुनुपर्छ। नसोच भो उदाहरणीय बनौँ नर्कमा स्वर्गीय संसार कल्पौँ। कोइली पनि गुनगुनाउन त उजाड होइन, हराभरा वन हुनुपर्छ। के छ त्यहाँ, के पाइरहेछौ? अनुजलाई के सिकाइरहेका छौ? आश्रममा छाडी बुबा आमा भन्छौ, मुना र मदन हुनुपर्छ। के छ त्यहाँ, के पाइरहेका छौ? अनुजलाई के सिकाइरहेका छौ? आश्रममा छाडी बुबा आमा भन्छौ, मुना र मदन हुनुपर्छ। जसले तिमीलाई अनि तिम्रा शब्द हेरी वाह वाह गर्दैनन्, जसले तिम्रा अनि तिम्रा शब्द हेरी वाह वाह गर्दैनन्, बुझेको हुनुपर्छ मानवमा कर्म, मर्म र एकै वचन हुनुपर्छ। शुद्ध अक्षर होइन त्यहाँ, स्वच्छ अनि शुद्ध मन हुनुपर्छ। जो कोहीले नबुझ्ने बुझ्नेका लागि अमेटपन हुनुपर्छ। प्रतीक्षा नेपाल।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्ज।
यो दोस्रो छोटो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ भर्खरै मात्र रेडियो ट्युन गर्दै हुनुहुन्छ भने यो रेडियो नेसन 103.9 मेगाहर्ज र तपाईँले हाम्रो रेडियोलाई विभिन्न माध्यमहरूबाट पनि सुन्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.radionation.com.np र त्यसै गरी मोबाइल एप्स हाम्रो पात्रोबाट पनि सुनिराख्नु भएको छ। देश तथा विदेशमा रहेर पनि सुन्दै हुनुहुन्छ। यति बेला तपाईँले यस कार्यक्रमलाई हाम्रो काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लाहरू सहित होइन, नुवाकोट र दोलखाबाट के साथ सुन्दै हुनुहुन्छ। नुवाकोटबाट गजबको रेडियो 105.7 मेगा सुन्दै हुनुहुन्छ भने दोलखाबाट रेडियो वान 92.3 मेगा सुन्दै हुनुहुन्छ। कार्यक्रममा तपाईँका पनि रचनाहरू छन् भने र आफ्नो रचना आफ्नै आवाजमा सुन्न चाहनुहुन्छ भने तपाईँले हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो स्टुडियो टेलिफोन नम्बर खुल्ला भइराखेको छ, 0155559997, 0155559997। साथीहरू आइरहनु भएको छ, मिस कल हानिराख्नु भएको छ। त्यसै गरी हान्दै मिस कल पनि हान्दै गर्नुहोला, फोन पनि प्रयास गर्दै गर्नुहोला। मेरो हातमा गजल प्राप्त भइसकेको छ। अरविन्द कुलुङको गजल रहेको छ। उहाँले यस्तो लेख्नु भएको छ। यो मन तिमीले होइन आफैले दुखाएको रहेछु। यो मन तिमीले होइन आफैले दुखाएको रहेछु। यो शिर तिमीले होइन आफैले झुकाएको रहेछु। यो शिर तिमीले होइन आफैले झुकाएको रहेछु। आफू अनुकूल जीवन नजिउने भए विडम्बना। हजुर, आफ्नो खुसी आफैले सुकाएको रहेछु। यो मन तिमीले होइन आफैले दुखाएको रहेछु। चोर भनिएका चण्डालहरू देख्छु शिखरमा, व्यर्थै आफैले अभागी मूल्य चुकाएको रहेछु। चोर भनिएका चण्डालहरू देख्छु शिखरमा, व्यर्थै आफैले अभागी मूल्य चुकाएको रहेछु। यो मन तिमीले होइन आफैले दुखाएको रहेछु। जीवन सार्थक त्यहीँ देखियो जहाँ मन रमायो। धिक्कार हाँसो आफैले लुकाएको रहेछु। यो मन तिमीले होइन आफैले दुखाएको रहेछु। यो शिर तिमीले होइन आफैले झुकाएको रहेछु। यसै किन किन अचेल साथ अधुरो हुँदैछ, त्यही साथको कुरामा हजुर रात अधुरो हुँदैछ। यसै किन किन अचेल साथ अधुरो हुँदैछ, त्यसै साथको कुरामा हजुर रात अधुरो हुँदैछ। समयको चेपुवामा जिन्दगी निकै त्रसित छ, जानी दुश्मन कसरी भयो बात अधुरो हुँदैछ। त्यसै साथको कुरामा हजुर यो रात अधुरो हुँदैछ। एक आपसमा मरिहत्ते गरिन्थ्यो याद छ अझै, सुन्यौ, एक आपसमा मरिहत्ते गरिन्थ्यो याद छ अझै, त्यस्तो नसा हाम्रो अचानक मात अधुरो हुँदैछ। बाँचुन्जेली मात्र होइन मर्न पनि साथ साथ परोस् भन्दा भन्दैकै अचानक चाहत अधुरो हुँदैछ। यसै किन किन अचेल तिम्रो साथ अधुरो हुँदैछ। त्यही साथको कुरामा हजुर रात अधुरो हुँदैछ। यसै किन किन अचेल साथ अधुरो हुँदैछ। त्यही साथको कुरामा हजुर रात अधुरो हुँदैछ। नेपाली गजल मञ्च।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्ज।
अन्तिम व्यावसायिक विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्ज र त्यसरी गजबको रेडियो 105.7 मेगाहर्ज र रेडियो वान 92.3 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कार्यक्रम ढुकढुकी गजलको हामी अन्त्यतिर आइसकेका छौँ। हाम्रो समयले पनि नेटो काट्न लागिसकेको छ। तपाईँका पनि आफ्ना रचनाहरू छन् भने तपाईँले हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि 015555997, 015555997 डायल गर्न सक्नुहुनेछ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ भनेर प्राप्त भइसकेको छ। को हुनुहुन्छ, कहाँबाट? म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्ते।
नमस्ते हजुर।
नमस्कार हजुर, साहित्यिक अभिवादन। को बोल्नुभयो, कहाँदेखि?
म प्रभा ढुङ्गाना भन्ने मान्छे नुवाकोटदेखिबाट बोलिरहेको छु।
प्रभा ढुङ्गाना नुवाकोटबाट।
हजुर हजुर।
प्रभाजी।
हजुर।
के गर्दै हुनुहुन्छ आजकल?
खासै केही छैन, बसिरहेको छु। बसी बसाइ नै भन्नुपर्छ।
बसी बसाइ अलावा अरू केही गर्नुहुन्छ?
खासै त्यस्तो केही छैन अहिले त।
खासै त्यस्तो केही छैन। यहाँभन्दा अगाडि हामीले यहाँका सिर्जना, यहाँका रचनाहरू पनि कार्यक्रममा पस्किरहेका छौँ। आज यहाँकै आवाजमा हामीले सुन्न मौका पायौँ, एकदम खुसी लागिरहेछ।
हजुर, धेरै धेरै धन्यवाद। मैले थाहा पाएको थिएँ त्यो त्यहाँबाट चाहिँ मेरो रचनाहरू चाहिँ प्रस्तुत हुन्छ भन्ने थाहा भएर आज चाहिँ आफूलाई गर्न मन लागेर गरेको हो नि त।
प्रभाजी, आज हाम्रो माझमा चाहिँ के लिएर आउनुभएको छ तपाईँले?
एउटा गजल जस्तो छ, म त्यही वाचन गर्छु।
हस्, सुन्न आतुर भइसकेको म होइन, अनि प्राविधिक मित्र, हामी हाम्रा साहित्य प्रेमी साथीहरू माझमा सुरु गर्नुहोस्।
हजुर। कसैको अपमानमा इज्जत ख्याल गर्नुहोला, कसैको अपमानमा इज्जत ख्याल गर्नुहोला, नचाहिँदो बोल्दा बेला बखत ख्याल गर्नुहोला। कसैको अपमानमा इज्जत ख्याल गर्नुहोला, नचाहिँदो बोल्दा बेला बखत ख्याल गर्नुहोला। छुट्टा छुट्टै महत्त्व हुन्छ हरेक सम्बन्धहरूको, छुट्टा छुट्टै महत्त्व हुन्छ हरेक सम्बन्धहरूको, भावना होस् या रगत ख्याल गर्नुहोला, भावनाको होस् या रगत ख्याल गर्नुहोला। अर्काको कमाई लुट्नेहरू थुप्रै भेटिन्छन् यहाँ, अर्काको कमाई लुट्नेहरू थुप्रै भेटिन्छन् यहाँ, आफ्नै लागि नहोला बचत ख्याल गर्नुहोला, भावनाको होस् या रगत ख्याल गर्नुहोला। टुट्न पनि सक्छ दिलको नाता भन्न सकिन्न, टुट्न पनि सक्छ दिलको नाता भन्न सकिन्न, धेरै भयो भने आवत जावत ख्याल गर्नुहोला। आफैले खनेको खाडलमा आफै पर्न सकिन्छ, आफैले खनेको खाडलमा आफै पर्न सकिन्छ, अरूको नराम्रो सोच्दा हर बखत ख्याल गर्नुहोला, धेरै भयो भने आवत जावत ख्याल गर्नुहोला। उस्तै परे, यो चाहिँ बोनसमा हो है। उस्तै परे सभामुखकै जागिर जान सक्छ, उस्तै परे सभामुखकै जागिर जान सक्छ, निमुखा माथि गर्दा हरकत ख्याल गर्नुहोला। धन्यवाद।
भावना होस् या रगतको नाता ख्याल गर्नुहोला। निकै पनि एकदम मिठो लाग्यो रचना। यहाँका साहित्यिक कलम यहाँभन्दा अझै अगाडि बढुन्। यहाँलाई धेरै धेरै शुभकामना छ प्रभाजी।
धेरै धेरै धन्यवाद सर।
कार्यक्रममा आइदिनु भयो। हामी आगामी बसाइमा पनि यहाँका फोन, यहाँका रचना, यहाँका आवाजमै सुन्ने प्रतीक्षा गर्नेछौँ। अहिलेलाई पनि हामी छुट्टिन्छौँ। रेडियो सुन्दै गर्नुहोला है त।
हजुर हस्, नमस्कार।
हजुर नमस्कार। यति बेला हाम्रो टेलिफोन लाइनमा प्रभा ढुङ्गाना नुवाकोटदेखि फोन सम्पर्क गरेर आउनुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको रचना हामीले उहाँकै आवाजमा सुनिसकेका छौँ र तपाईँलाई पनि त्यस्तै रचना छन् भने सुनाउन चाहनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ भन्दै हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ।
कार्यक्रमबाट बिदा लिनु पूर्व हामी एउटा छोटो मिठो गीत सुन्ने कि भनेर प्राविधिक मित्रले इसारा गरिराख्नु भएको छ। हामी गीत सुन्छौँ, गीत सङ्गीतपछि तपाईँका फोन सम्पर्क लिने प्रयासमा आउने नै छौँ। भ्यायो भने हामी एकजना साथीसँग कुराकानी गर्नेछौँ। भन्दै थिएँ, कोही टेलिफोन लाइनमा हुनुहुन्छ भनेर मलाई प्राविधिक मित्रले इसारा गरिराख्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट, उहाँलाई लिने प्रयास गरिराखेको छु भन्दै थिएँ। उहाँको टेलिफोन लाइन डिस्कनेक्ट भइसकेको छ। यति बेला भने हामी गीत सङ्गीततिर नै लाग्छौँ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्ज।
म के बोलौँ, रातभरि निदाउन कति गाह्रो भयो। म के बोलौँ, रातभरि कति निदाउन गाह्रो भयो। उसको सम्झनामा दिन बिताउन कति गाह्रो भयो। उसको सम्झनामा दिन बिताउन कति गाह्रो भयो। म के बोलौँ, रातभरि निदाउन कति गाह्रो भयो। छातीमाथि ऐठन गरे जस्तै गर्छिन् उनी। उनको ऐठन रिताउन कति गाह्रो भयो। म के बोलौँ, रातभरि निदाउन कति गाह्रो भयो। यो सासमा केही अड्काएर जित्छु भन्छिन् उनी। थाहा छ तिमीलाई जिताउन कति गाह्रो भयो। थाहा छ तिमीलाई जिताउन कति गाह्रो भयो। यो सासमा केही अड्काएर जित्छु भन्छिन् उनी। रात छ कालो तर केही स्पष्ट देखिँदैन। रात छ कालो तर केही स्पष्ट देखिँदैन। मनभरि हिँड्न थालेका छन् ठुला ठुला सपना, चिताउन कति गाह्रो छ। खल्लो बनायो झ्याप्प, खल्लो बनायो झ्याप्प यो ढुकढुकी रोकियो। खल्लो बनायो झ्याप्प यो ढुकढुकी रोकियो। म सोच्नै सक्दिनँ मिठाउन कति गाह्रो भयो। म सोच्नै सक्दिनँ मिठाउन कति गाह्रो भयो। हजुर, यो अन्त्यमा आफ्नै सिर्जना गजल वाचन गरिसकेको छु। अब भने मैले पनि बिदा लिएर जानुपर्छ। बिदा लिनु पूर्व यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ प्रिय साहित्य प्रेमी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी फोन सम्पर्क गरेर आइदिनु भयो लमजुङ सुन्तला बजारदेखि लक्ष्मीप्रसाद मिश्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी नुवाकोटबाट प्रभा ढुङ्गानालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरूको फोन आइरहेको थियो, मिस कल हानिरहनु भएको थियो, उहाँ मिस कल हान्ने साथीलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो आवाजलाई, यो सुनसान बस्तीलाई एउटा बेग्लै मिठासमा छाउनको लागि प्राविधिक कक्षबाट यो 1 घन्टा अवधिभरसम्म साथ र सहयोग गर्नुभयो प्राविधिक मित्रहरू। रेडियो नेसन 103.9 मेगाहर्जबाट साथ र सहयोग गर्नुभयो प्राविधिक मित्र रुदीपलाई पनि धेरै धेरै धन्यवाद। गजबको रेडियो 105.7 मेगाहर्ज नुवाकोटबाट साथ र सहयोग गर्नुभयो प्राविधिक कक्षबाट रहेर मनिषा र उर्मिला दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी रेडियो वान 92.3 मेगाहर्ज दोलखाबाट यतिन्जेलसम्म साथ र सहयोग गर्नुभयो प्राविधिक मित्र मोहन श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा कार्यक्रम के कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै र तपाईँले त्यो सल्लाह सुझाव दिनको लागि हाम्रै स्टुडियो टेलिफोन नम्बर रेडियो नेसनको 0155559997 र त्यसै गरी मेरो फेसबुक पेज महेन्द्र अधिकारी ढुकढुकीमा पनि आफ्ना कमेन्टहरू छोड्न सक्नुहुनेछ। साहित्यले देश माटो धेरै कुरामा बोल्ने गर्दछ। यी कुराहरू भन्दै आगामी हप्तामा भेट्ने बाचासहित म तपाईँहरूकै साहित्यप्रेमी साथी महेन्द्र अधिकारी ढुकढुकी पनि बिदा लिन अनुमति चाहन्छु। तपाईँ भने रेडियो नेसन, गजबको रेडियो, रेडियो वान सुन्दै गर्नुहोला।